नानी, ए नानी, नानी, राम राम राम, हेर 8 बजिसक्यो, कलेज जानु पर्दैन? उठ्नु भनेको कति सुतेको के?
भाउजू किन कराइरहनु भएको?
के को कराइराख्नु, किन कराइराख्नु? कलेज जानु पर्दैन?
जान्न म कलेज सलेज,
किन नजाने? हँ, नजानुको कारण चाहिँ के होला मलाई भन्नु त?
मलाई जानै मन छैन।
किन छैन, किन?
मेरो मर्जी हुन्छ नि, आज मलाई जान मन छैन, म जान्न।
तपाईँको मर्जी जे कुरामा पनि तपाईँको इच्छा तपाईँको चाहना भन्ने कुरा हुँदैन यहाँ। हाम्रो घरमा बसिसकेपछि सबै व्यवहार हामीले गरेपछि दाजु भाउजूको चाहना इच्छा के छ त्यो पनि तपाईँले बुझ्नुपर्छ।
के रे भाउजू, तपाईँहरूको इच्छा चाहना रे, मेरो चाहिँ चाहना हुँदैन? भाउकै घरमा बसेको छु त, मैले चाहिँ के गर्नु मिल्दैन र?
ल हेर हेर, भन्न खोजेको के, यति सानो उमेरमा भाउजू आमा समान भाउजूसँग यो थुतुनो चलाउन लाज लाग्दैन तपाईँलाई?
होइन, सधैँ तपाईँकै कुरा सुन्नुपर्छ भन्ने हुँदैन नि त। मेरो लाइफ हो, मैले पनि केही मेरो मर्जीले गर्न पाउनु पर्दैन र?
लाइफ त तपाईँको हो माने, लगानी त हाम्रो भएको छ नि दाजु भाउजूको। दाजुले मरिमरि विदेशमा अर्काको देशमा पसिना बगाएर कमाएको कमाइ त्यत्तिकै खर्च खेर हुन दिन्छु म।
दाजुलाई नि बाउले पैसा कमाएर पठाएका त हुन् नि, त्यहीँको पैसा यहीँ लगानी गरेको त हो नि। एक दिन कलेज नजाँदा के चाहिँ हुने हो र?
हेर हेर यो विचित्रको संसार, थुतुनो कति चलाउन सकेको, यही मोबाइलबाट सिकेको होला होइन अनेक थरी। यो मोबाइलमा के छ, रातभरि कोसँग बोलेको? हँ, मैले देखिरहेको थिएँ, बोलेको चाहिँ कोसँग? ल खोलेर दिनु यहाँ मलाई, ल खोल्नु यो के थाहा कोसँग बोल्नुभयो, बोलेको मैले सुनिरहेको थिएँ, के के भन्दै हुन्थ्यो, लभ you सब यु भन्दै हुन्थ्यो, यो देखाउनु मलाई, ल खोलेर दिनु यहाँ।
बोलेको रे, कोसँग बोल्नु? कोहीसँग नि बोलेको छैन। मेरो मर्जी हो, मैले सबै त कुरा तपाईँलाई देखाउनुपर्छ भनेर देखाएको छैन नि।
तपाईँको यस्तो बानी म भरे दाइलाई आज नसुनाइकन म कहाँ छोड्छु र?
जोसुकै सुनाउनु छोड्नु भाउजू, मेरो मोबाइल हो, दाइ मेरो लागि भनेर पठाइदिनु भएको, यसमा जेसुकै गरौँ म गर्छु।
दाइले छोरीलाई राम्रो होस् बहिनीलाई राम्रो होस् भनेर छोरी बहिनी दुवैलाई मोबाइल पठाइदिनु भएको, बहिनीको भविष्य बनोस् भनेर। आफ्नो भविष्यको प्रति हजुरलाई अलिकति पनि चिन्ता छैन है नानी?
एक दिन स्कुल नजाने, कलेज नजाने भविष्य बिग्रिने हो भने त के चाहिँ हुन्थ्यो र यहाँ?
हेर हेर बोलेको, हे भगवान्, यो थुतुनो कति चलाउन सकेको नि, छोरी भए पनि झ्याम के झ्याम लाउनु जस्तो रिस उठिसक्यो मलाई त।
लाउनु लाउनु, आफ्नै छोरीलाई गएर लाउनु, त्यसको नि होला मोबाइल होला, रातभरि बोल्ने।
हेर्नु नानी, अहिले मैले तपाईँलाई भनेको त अमृत कुरा पनि 20 सर लाग्छ होला,
आ भाउजू त्यो भाषण नसुनाउनु है, मलाई त कान दुखिसक्यो, मस्त सुतिरहेको थिएँ।
तर भोलिका दिनमा सबै घर परिवार भएर आफ्नो व्यवहार धान्ने हुनु भएपछि अनि तपाईँलाई भाउजूले मलाई त्यति बेला सम्झाएको कुरा, मैले भाउजूलाई कसरी बोलेँ कस्तो भयो भन्ने कुरा अनि मात्र तपाईँलाई रियलाइज हुन्छ, बुझ्नुभयो तपाईँले?
खै मलाई त केही मतलब छैन, तपाईँको कुरा यस्तै त हो नि, आमाले पनि त्यही सुनाउने, दाइले त्यही सुनाउने, बाउले त्यही सुनाउने, मतलबै भएन नि। मेरो लाइफ हो, मैले केही गर्न पाइहाल्छु नि, मेरो खुसी हुन्छ। अब त कलेज पढ्ने भइसकेँ, अलिअलि हुन्छ नि फ्रिडम भन्ने कुरा, जहिले घरमा बन्देज भएर बस्नुपर्छ भनेर कहाँ लेखाएको छ र?
त्यही त नानी, त्यही कलेज पढ्ने हुनुभयो, ठुलो हुनुभयो, हुर्किनुभयो, बढ्नुभयो, बढे लेखेकी छोरी चेली, आजको जमाना खराब छ, भोलि तलमाथि केही होला, हाम्रो परिवारको नाक जान्छ, इज्जत जान्छ भनेरै तपाईँलाई सम्झाएको हो नानी। अन्यथा नलिनु, तपाईँ बस्नुभयो, दाइको कमाइ खर्च गर्नुभयो भनेर मलाई कुनै प्रकारको गुनासो छैन, तर हाम्रो लगानी भएपछि तपाईँले आफ्नो भविष्य त राम्रो बनाउनु पर्यो नि।
होइन, एक दिन कलेज नजाँदैमा भविष्य नै बिग्रिने हो र भनेको
एक दिन होइन, एक दिन के को एक दिन हुन्छ, कति हप्तामा तपाईँ जहिले यसै गर्नुहुन्छ, हप्तामा 7 दिन हुन्छ भने 6 दिन त तपाईँको यस्तै बहाना हुन्छ, 8 बजे 9 बजेसम्म सुत्ने, नउठ्ने, कलेजै नजाने, जानु नानी जानु भन्दाखेरि पनि नटेर्ने, यस्तो नि हुन्छ।
होइन। छोरीलाई करा जसरी कराउनु थाल्नुभयो त, जे भयो नि तपाईँको म नन्द हो, अलिअलि मान्नुपर्छ तपाईँले मलाई। मैले सधैँ भाउजू भनेर मान्दै आएको त हो, अब अलिअलि त मान्नु न मलाई पनि। एक दिन कलेज नजाँदा के हुन्छ र?
ओ मान्नुभयो भाउजू भनेर, भाउजू भनेको त आमा समान हो, आमासँग यसै गरी थुतुनो चलाउनुहुन्छ तपाईँ? लाज लाग्दैन यो थुतुनो चलाउन?
ल आमा अरे, आमासँगै जस्तै व्यवहार तपाईँलाई गर्नुपर्ने भए त भाउजू किन भन्नु पर्थ्यो, आमै हुनुहुन्थ्यो होला नि।
हेर हेर बोलेको नकचरी, राम राम राम, यो जवानी नै आएको हो तपाईँलाई?
आएको हो त, अब यतिको बेलामा जवानी नआए कहिले आउँछ त?
रातभरि चाहिँ कोसँग बोलेको भन्नु त मलाई पहिले।
ल कोसँग बोलेँ म? कोहीसँग बोलेको थिइनँ म।
बोल्दै हुन्छ त के के त थियो गर्दै बोल्दै हुन्छ त, के बोलेको थियो, के बोलेको?
अब हुन्छ नि, आफ्नो आफ्नो मान्छे हुन्छ नि, साथीहरू हुन्छ, बोलिहालिन्छ नि कहिले।
राम राम राम, उम्रिँदै तिन पातका, हे भगवान्, हिजो भर्खर ताजा खबरको न्युजले हालिरहेको थियो, रूपन्देहीमा बुटवलमा खै कतिजनालाई के के देखियो अरे, भेटियो, HIV positive देखियो भन्दै, हे भगवान् यो संसार यस्तो छ, छोरी चेली जोगाम भन्यो, रातभरि कुन चाहिँसँग बोलेको के हो, कलेज जानु छैन, बिहानभरि सुत्या छ।
जिन्दगी हो, न सुत्न पाइने भयो न मोबाइल चलाउन पाइने भयो, के चाहिँ आजाद हुने भयो त म। छ्या, स्कुल पढ्दा नि त्यस्तै कचकच आमाले गर्ने, अहिले कलेज पढ्दा भाउजूले गर्ने, दिक्क लागिसक्यो म त। छ्या,
अब के गरिदिउँ त? तपाईँको बिहे गरिदिउँ त? को हो त्यो ल्याउनु नि त, बिहे गरेर पठाइदिन्छु। के गरौँ त भन्नु त?
तपाईँलाई जस्तै सानो उमेरमा मलाई भेटेको छैन, म त अझै मेरो लाइफ छ, अझै मजा गर्ने हो म त। कहाँ बिहे गर्ने त? तपाईँले बिहे गर भन्दा गर्ने, नगर भन्दा नगर्ने, तपाईँको अन्डार चल्नु पर्ने हो र अब सबैमा।
अनि रातभरि फोनमा बोलिराख्नुभन्दा बिहे गरेर थपक्क गए भइगयो नि त, घरबार सम्हालेर बसे भइगयो। फोनमा पनि ब्यालेन्स सकिँदैन, बोल्नु पनि पर्दैन, रातभरि लुकी लुकी डराई डराई।
तपाईँले पनि त्यस्तै गर्नुभएको थियो हो?
हेर त आजकलका केटाकेटीसँग बोलेर पनि नसक्ने, हे भगवान्।
दाइ नि खुसुर खुसुर गर्थ्यो, तपाईँसँगै बोल्थ्यो होला। अहिले मैले बोल्ने बेला चाहिँ नौ नेत्र बोलाएको छ घरको मान्छेलाई। छ्या,
होइन बहिनी, तपाईँले मलाई किन गलत सोच्नुहुन्छ भन्नु त? मैले तपाईँको भलो चिताएको होइन नि। तपाईँ
देखिरहेको छ हेर्नु त, कस्तो राम्रो भलो चिताउनु भएको, न सुत्न दिनुहुन्छ न मोबाइलमा बोल्न दिनुहुन्छ, के काम छ यो मोबाइलको, बोल्नै नपाउने भयो त।
होइन, यत्रो उमेरमा जिन्दगीमा अझै कति धेरै प्रगति गर्नुपर्ने छ, यो सुतेरै मात्र हो त।
जहाँ अब एक घन्टा आज के ढिलो सामान सुतेको देखि नसहने भए। छ्या,
अनि एक्जाम आइसकेको छ, पढ्नुपर्छ, एक्जामको तयारी गर्नुपर्छ। अब अगाडि अगाडि सिलेबसहरू, एक्जामको क्वेसनको सिलेबसहरू सिकाउँछ, त्यही तपाईँलाई सजिलो होस् भनेर पो भनेको त।
सुन्नु भएको छैन? एक्जाम दिनमा मान्छे चिलमा भाउजूले केही थाहा छैन। त्यसरी हो जिन्दगी चल्ने। कहाँ जति बेला नि पढाइ पढाइ गर्ने हो त, आफ्नो लाइफ हो, कहिले काहीँ खुसी गर्नु त एक्जाम कहिले दिन पढाइ भइहाल्छ नि। त्यो पनि आज एक दिन कलेज नगएको।
खालि आफ्नो लाइफ हो आफ्नो लाइफ हो भन्नुहुन्छ। अलिकति पनि घर परिवारले गर्दाखेरि मलाई केही भयो भने यो घर परिवारलाई पनि तनाव हुन्छ, चिन्ता हुन्छ, पिर हुन्छ। मेरो लाइफसँग घर परिवारको लाइफ पनि जोडिएको छ भन्ने यो दिमाग हो कि के हो, के भनेको त?
भाउजू फेरि हात चाहिँ नहाल्नु नि फेरि, तपाईँको म छोरी होइन नन्द हो।
छोरी नै हो, नन्द भने पनि छोरी नै हो, छोरी समान नन्द हो।
ए होइन, नन्द भने नन्दै हो, नन्द नन्दको ठाउँमा हुन्छ, छोरी छोरीको ठाउँमा हुन्छ। तपाईँले दाइलाई आमालाई हेर्चाएको जस्तो होइन यहाँ मलाई। जे भए नि म सानो हो, म नन्द हो, अलिअलि त मान्नुपर्ने मान्छे हो तपाईँले मलाई।
ए त्यही सानो भएर त सानो मान्छेले ठुलो मान्छेको आदर सत्कार गर्नुपर्छ त, भनेको टेर्नुपर्छ, मान्नुपर्छ, बुझेको हो कि होइन?
वर्षौँभरि माने हो, मन पर्दैन भाउ दाइ यस्तो भाउजू नल्याउनु भन्दा ल्याइहाल्नु भयो, त्यही पनि ल भाउजू हो ठिक छ भनेर राखिहाल्यो। अहिले भाउजूको व्यवहार नै तत्पर हुन्छ।
के मन पर्थ्यो त? तिम्रो सबै रासलीला गोप्य कुराहरू सबै यही भाउजूले पत्ता लगाएर फ्लास गर्छे, अनि तिमीलाई भाउजू के मन पर्थ्यो त?
अनि केही केही कुरा त गोप्य भन्ने चिज नि हुन्छ, भाउजू भएपछि नन्दलाई सपोर्ट गर्ने हुन्छ।
त्यो सोझो दाइलाई ढाँटेर छलेर पैसा कति खर्च गराइसके, कस्तो बिना।
जतिखेर नि कति छ कति छ तपाईँहरूको पैसा भन्नु त मलाई, म सबै तिर्दिन्छु, कति छ भन्नु त।
ए राम राम राम, खतरो कुरा गरेको आम्मामा, बाफ रे बाफ।
के
अनि तिमीसँग त भएको ल्याउ न त, हाम्रो लगानी भएको सबै पैसा ल्याऊ।
पाउनु न, मेरै बाउले कमाएर दाइलाई विदेश पठाएका हुन्, दाइले बाउलाई दिने हो, म त्यही पैसा लगेर तपाईँलाई दिउँला, हुँदैन? तपाईँ के पैसालाई पैसा खान अन्त हो के हो हाम्रो घर? पैसा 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 मर्न लाग्नुभयो त पैसा भनेर। हुन्छ, ज्यान पनि पैसा आएकै जस्तो छ।
पैसामै संसार टिकेको छ, के गर्नु त? त्यही पैसा लगानी गरेर तिमीलाई पढाएको, हुर्काएको, बढाएको, भोलिका दिनमा गएर राम्रो कमाएर राम्रो व्यवसाय आम्दानी आर्जन गरेर घर परिवारलाई राम्रो गर्छ भन्ने सोचेको नि।
अब गरौँ न,
लगानीको प्रतिफल त पाउनु परेन हामीले।
दाइले लगानी गरेर यत्रो प्रतिफल पाएको छँदैछ न, मैले किन पाउनु पऱ्यो? म त अर्काको घर जाने होला, अब एक दुई वर्ष पढाइदिनु पर्ने तपाईँहरूको कर्तव्य भएर पढाएर होला। आफूलाई त यही मोबाइल प्यारो छ भाउजू, तपाईँ जेसुकै भन्नु मोबाइलमै छ संसार।
एक दुई वर्षपछि किन जानु अर्काको घर? भोलि नै कुन चाहिँ केटो हो बोलाएर यसो टिकाटाला गरेर गए भइगयो नि। किन त्यति एक दुई वर्षसम्म पनि हाम्रो लगानीलाई डुबाउनु किन?
जाउँ कि के हो,
भनेको नटेर्ने अटेरी
जाउँ जाउँ जस्तो पो लाग्यो त हौ तपाईँको कुरा सुनेर।
गए हुन्छ,
तपाईँले त खुब अन्डरमा जानुभएको छ त, तपाईँ कतिखेर निस्केर जाली त मैले अर्को ल्याएर राखौँ न भनेर सोच्छ होला, दाइ विदेशमा छ।
गए हुन्छ, गए हुन्छ, ढुक्क हुन्छ, हामीलाई पनि तनाव हुँदैन। एउटा कलेज पढ्न जाऊ, छिटो उठ, भविष्य राम्रो बनाऊ भन्दाखेरि 10 थरी सुन्नुपर्ने ताई न तुईको।
फेरि घुमाइ फेरि सुताइ, सुत्न नि नपाउने हो भाउजू मैले यहाँ।
टाइम टेबल हुनु पर्यो नि, खाने पनि टाइम हुनु पर्यो, सुत्ने पनि टाइम टेबल हुनु पर्यो, हरेक कुरा टाइम टेबलमा हुनु पर्यो एउटा विद्यार्थी भएपछि।
छोडिदिनु भाउजू, त्यो विद्यार्थी सिद्यार्थी 10 क्लाससम्म अन्डरमै बसेर पढायो, अब त कहिलेकाहीँ त नजाँदा आफ्नो मनमर्जी पनि गर्न पाइन्छ हौ भाउजू।
अब त्यस्तै हो नि, विद्यार्थी त होला नि यसो देखाउनको लागि मात्र ब्याग बोकेर किताब बोकेर गएको छ, यो कलेजको ड्रेस लाएर गएको छ, अब भित्रभित्रै के राति हो के राति, विद्यार्थी हो कि के जाति हो?
अब विद्यार्थी त विद्यार्थी नै हो नि, यहाँबाट कलेज तपाईँ पुऱ्याउनु जानुहुन्छ कहिलेकाहीँ स्कुटरमा, कलेजमा गएर छोडिदिनुहुन्छ, लिन आउने पनि तपाईँ जानुहुन्छ। त्यसरी च्यापेर राखेको छ भने मलाई चाहिँ एक दिन कलेजमा जाँदा यत्रो घरै उचालिसकेँ।
यस्तो बेहोरा भएकोलाई नच्यापेर के गर्नु त?
घरै उचाल्न लगाइसक्यो, घर झर्केला हो।
भोलि आफ्नै नाक काटेला भन्ने पिर छ यस्ता बेहोरा भएकोलाई। हेर्नु नानी, कुरा जति गरे पनि कुराकै दुःख हो। हेर्नु, कुरा र कुलोलाई जता लगो त्यतै लम्बिन्छ भन्ने हाम्रो पुर्खाको भनाइ पनि छ। मैले तपाईँलाई नराम्रो भन्न खोजेको होइन नानी, तपाईँ आफै पनि सोच्नुहोस् त, तपाईँको एक्जाम आउँदैछ, सिलेबसको पढाइ हुन्छ, कसरी के गर्दा तपाईँको भविष्य राम्रो हुन्छ, त्यो मात्र तपाईँलाई मैले भन्न खोजेको हो क्या नानी। मैले तपाईँलाई नराम्रो, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँमा हामीले खर्च भएको छ, यस्तो उस्तो केही होइन, तपाईँ पनि मेरो छोरी समान हो। भोलि तपाईँले तलमाथि गर्नुभयो केही भयो भने हाम्रै इज्जत जान्छ, हाम्रै परिवारको नाक काटिन्छ भनेर मात्र हो। पढ्नुपर्छ अहिलेको जमानामा, नपढाइभन्दा ठुलो कुरा केही होइन। जब तपाईँले पढेर राम्रो आय आर्जन गर्नुहुन्छ नि, तब सबै यो टेडिएका बेडिएका आफन्तहरू पनि सबै तपाईँ भएको झुकेर आउँछन्। त्यही भएर पढ्नुपर्छ। यसरी आज पनि सुतेर रातभरि मोबाइल चलाएर कति चलाएको, यो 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 कसले बनाएको, यो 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 पनि यो रातभरि मोबाइल टुइटुई गरेर बोलेको छ, के के हेरेको छ, के के हो चाहिने नचाहिने हेरेको छ, बिहानभरि सुतेको छ। त्यो मात्र भन्न खोजेको। यसलाई आजबाट हटाउनुहोस्। यो हजुरको म खोसिदिन्छु, तपाईँको एक्जाम सकेर मात्र दिन्छु। तपाईँले राम्रो मार्क्स ल्याउनुपर्छ, अस्तिको जस्तो मार्क्स ल्याएर हुँदैन क्या। ए प्लसको जमाना छ, थाहा छ कि छैन?
हेरेर नपुग्नु नि
जहिले बी ल्याएको छ, जहिले बी ल्याएको छ। त्यो पल्ला घरको पुच्छरे कान्छाको छोरीले पनि ए प्लस, हरेक सेक्टरमा ए प्लस ल्याएको छ। हो, तपाईँले पनि त्यस्तै हुनुपर्छ, सबै सेक्टरमा ए प्लस ल्याएर यो मोबाइल आजदेखि अब म राख्छु,
होइन। एकछिन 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 क्या भाउजू,
तपाईँलाई एक्जाम सकिएपछि म दिन्छु, अनि एक्जाम सकेपछि चलाउनु होला, अनि फेरि कलेज अर्को सेक्सन सुरु भएपछि फेरि म राखिदिन्छु।
सुन्नु भाउजू, तपाईँले भन्नुभएको कुरा अलिअलि ठिक हो, मलाई खासै त मन परेन होइन, त्यही पनि अलिअलि अब घर परिवार बुझेर म अलिअलि मानिदिन्छु होइन। तर मैले यो मोबाइल चाहिँ एउटा शर्त मात्रै दिन्छु, सुन्नुहुन्छ के शर्त हो भनेर?
के हो यो सर्ट त फेरि?
होइन, यो मोबाइलमा भएको केही हेर्न पाउनुहुन्न तपाईँले, यो मोबाइल तपाईँले चलाउन पनि पाउनुहुन्न, जहाँ थियो त्यहीँ राखिदिनुपर्छ। अनि त्यो पल्ला घरका ओल्ला घरकासँग दाज्ने होइन मलाई, म जस्तो गर्छु आफ्नै मेहनतले गर्छु, मनपर्छ राख्नु, मन पर्दैन नराख्नु, चित्त बुझ्छ मार्क्स हेर्नु, नमनपर्छ नहेर्नु होइन। तर मलाई दाज्ने काम चाहिँ नगर्नु है। त्यति मान्नुहुन्छ, मोबाइल नचलाउने, दाइलाई केही नभन्ने भयो मोबाइल दिने हो, होइन भने दिन्न म, फेरि त्यस्तै म सुतिदिन्छु अहिले, जान्छु के हो
ल ठिकै छ, ठिकै छ, तपाईँले भनेको पनि म मान्ने भएँ। एउटा कुरा चाहिँ मलाई बताउनु पर्छ, त्यो रातभरि चाहिँ तपाईँ कोसँग बोल्यो भन्नुहोस् त मलाई।
नभन्ने है दाइ, दाइ भन्ने हो क्या म त फेरि तपाईँ त पुऱ्याउँदै हुनुहुन्छ, त्यही भएर भन्दिनँ, भन्ने डर लाग्छ, गएर कुरा चुस्स लगाइदिने हो कि, अनि दाइले मलाई कुटिहाल्छ नि फेरि, कुरा लगाउने होला, कुरु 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 गर्ने बानी छ फेरि, यता गयो भने भन्ने उता गयो भने भन्ने होला। अनि आफू फेरि भाउजू भनेर सबै कुरा भनौँ न, उता गएर सबै लगाइदिएला नि कुरा।
होइन, तपाईँ आफू जस्तो मलाई नि त्यस्तै सोच्नुहुन्छ होइन?
ए अझ म फेरि भाउजू म मान्दैछु नि तपाईँले भनेको कुरा, फेरि यस्तो बढी बढी कुरा नगर्नु नि। मैले कहाँ गएर कसको कोसँग गएर कुरा लगाएँ,
चोरले अरूलाई पनि चोरै देख्छ भनेको चाहिँ एकदम सही हो। तपाईँ आफू जस्तो हुनुहुन्छ मलाई पनि त्यस्तै देख्दै हुन्छ होइन त? वाह,
कहाँ गएर कुरा लगाएँ मैले, कहाँ गएर कुरा लगाएँ, ल भन्नु त कसलाई कुरा लगाएँ मैले? तपाईँ जस्तो गाउँ चाहेको हिँड्छु र म घरैको हुन्छु,
खोलौँ त, तपाईँले कहाँ गएर कसलाई के के कुरा लाउनु भयो सबै हिस्ट्री खोलौँ त मैले।
ल भन्नु त भन्नु के सक्नुहुन्छ?
राम राम राम,
तपाईँ जस्तो र आमालाई गएर एउटा कुरा भन्ने, उहाँ पल्ला घरको काकीलाई गएर एउटा कुरा भन्ने, बासँग गएर टाँसिने, दाइ विदेश गएको बेला छ्या कस्तो होला।
ल छोडिदिनु, यस्ता बकमफुसे कुराहरू छोडिदिनु। अब मैले भनेको मान्नुहुन्छ नि, यो मोबाइल म राख्छु एक्जामभरि, एक्जाम सकेपछि तपाईँलाई दिन्छु, अर्को सेक्सन सुरु भएपछि अनि मात्र तपाईँले पाउनुहुन्छ। तपाईँलाई चाहिएको बेलामा मात्र फेरि मलाई ल्याएर रिटर्न गर्नु त्यसो भए।
दिनुहुन्छ नि, यहाँ भएको केही हेर्नुहुन्न नि,
कस्तो भनेको नमान्ने होला क्या यो मान्छेले। तपाईँलाई त्यति पनि विश्वास छैन भने सिम निकालेर दिनु न त, सिम निकालेर दिनु, सिम दराजमा कता हालिदिन्छु म, मोबाइल यता छुट्टै राखौँला।
सिम होइन नि त, यहाँ वाइफाई कनेक्ट हुन्छ, मेसेन्जरमा आउँछ फेरि फोन सोन, अनि अलिक गाह्रो पर्ने, स्विच अफ गरेर राखिदिनु है।
भनेपछि कुरो गहिरो छ यहाँ।
होइन त्यो कुरो अब पछि बुझ्नु होला होइन, अहिले चाहिँ मैले फोन दिन्छु तपाईँलाई। अब तपाईँको कुराले अलिअलि म पनि अलिक बुझ्ने भएँ होइन, ल ठिक छ, अलिअलि अब तपाईँहरूको इच्छा नि पुरा गरिदिउँ होइन, सधैँ मेरो मेरो लाइफ भनेर नि भएन होइन।
फेरि यो मोबाइल चाहिँ दिए जस्तो गरेर त्यो अस्तिको पहिलेको पुरानो टुकटुके मोबाइल बोकेर फेरि यहाँ दुनियाँ दिवाना गर्ने होइन नि, त्यो पनि मलाई दिनुपर्छ कुरुक्कसँगले।
आजकलको जमानामा के टुकटुके चलाएर बस्नु, यही थियो एउटा, अब यही पनि लान लाग्नु भइहाल्यो, खुसी हुनु न, यो पनि पाउँदैन फेरि।
यसमा पो सबै थोक हेर्न देख्न सबै थोक गर्न मिल्छ, त्यसमा त अब सुनेरै मात्र भए पनि रातभरि गनगन हेलो अँ अँ के छ अँ भन्दै रातभरि 5-6 घन्टा लगातार बोलेर।
मर्जी हुन्छ नि,
नजाने होइन। यो पनि म राख्छु र तपाईँले अस्तिको त्यो पुरानो टुकटुके मोबाइल पनि मलाई दिनुपर्छ। म कसैलाई पनि केही भन्दिनँ, तपाईँको जे हुनु त्यो भइगयो।
बोल्नु
मैले हिजोको कुरा धेरै थाहा पाएको छु रातिको, म कसैलाई पनि भन्दिनँ, तर तपाईँले अब रेगुलर कलेज जानुपर्छ। हेर्नु नानी, यो मोबाइलले विद्यार्थीको जीवनमा सबैभन्दा ठुलो प्रभाव पारेको छ। आँखादेखिका समस्यादेखि लिएर माइन्ड डलनेसदेखिका समस्यादेखि लिएर हरेक फिजिकल कुरामा पनि यसले ठुलो इफेक्ट पारेको छ। अब कसरी भन्नुहुन्छ भने रातभरि 8 घन्टा मिनिमम सुत्नुपर्नेमा तपाईँ रातभरि अरूसँग फोनमा बोलेर दुनियाँ दिवाना गरेर 3 घन्टा सुत्नु भने तपाईँको हेल्थ कन्डिसन यस्तै पनि बिग्रिन्छ। त्यही भएर
ल भाउजू सुन्नु, मलाई तपाईँको भाषणै कान दुखिसक्यो। यही लानु चाहनुभयो तपाईँले, लानु लाउनु होइन, मैले दिएँ होइन, यही यसकै लागि तपाईँले यत्रो मलाई 1 घन्टा भाषण सुनाउनु भयो होइन, यही चाहनुभयो। हेर्न केही पाइँदैन, यो हेरेको खण्डमा फेरि म जतिको नराम्रो कोही हुँदैन। यहाँ हेरेर कसैलाई कुरा लाउनु केही गरेको रहेछ भने तपाईँले भनेअनुसार म पढिदिन्छु, कलेज गइदिन्छु, तर मलाई च्याप्नु भएन। नन्द भएर नन्दकै ठाउँमा राख्नु पऱ्यो, राम्रो व्यवहार गर्नु पऱ्यो। अहिले मैले मोबाइल पनि दिएँ, तपाईँको भाषणभन्दा त यो दिनु नै राम्रो लाग्यो मलाई होइन। अलिअलि अब बुझा बुझा जस्तो नि भयो, अलिअलि के बुझायो कि नबुझायो आफैलाई थाहा छैन, के के भन्नुभयो, कहाँ कहाँको कुरा ल्याएर भन्नुभयो। त्यो मैले मोबाइल चाहिँ दिएँ होइन। अब के गर्नु मन लाग्नुहुन्छ गर्नु, तर मोबाइल चाहिँ दिँदा अलि त्यो त अलि हुन्छ।
कस्तो लाग्यो त्यो टेक्निक भाउजूको? अघि त खुबै ठुल्ठुलो स्वरले धम्काउँदै हुन्थ्यो त, हेर्नुभयो? आखिरमा तपाईँको मोबाइल त मेरो हातमा आधै छोड्यो नि त, आधै छोड्यो।
फेरि ठुलो कुरा नगर्नु है, फेरि लिएर जान्छु नि फेरि।
भाउजूको पावर त देख्नुभयो नि, यो घर जसरी फनफनी घुमाएर चलाएको छ नि, तपाईँलाई पनि त्यसरी घुमाएर तपाईँको लाइफलाई कन्ट्रोलमा राखिन भने यो तपाईँको भाउजू होइन।
ल
कस्तो लाग्यो? ठिक छ, अब जे हुनु भइगयो, आवेशमा तपाईँ पनि नआउनु।
ए अँ ठिक छ,
अब भोलिदेखि चाहिँ कलेज रेगुलर जानुपर्छ है त।
हुन्छ। अब यो मोबाइल पाउनुभयो यति पाएपछि त मक्ख होला नि होइन।
ल सरी भन्नु एकचोटि मलाई, अझै माथि सरी भन्नु,
सरी त भनिँदैन, मोबाइल त्यत्रो मोबाइल कस्तो सरी त भन्दिनँ म।
सरी भन्नु एकचोटि।
ए यत्रो संसार, आफ्नो संसार बाबुआमा भन्दा ठुलो कुरा लगाएर दिएपछि पनि सरी भन्नु पनि सक्दिनँ म त। सरी सरी त
भोलिदेखि पक्का जाने हो नि?
कलेज गइदिउँ ल। अब
गइदिउँला, कसको लागि जाने?
आफ्नै लागि हो जाने त, पढ्ने आफ्नै लागि हो, त्यही पनि अब अरूको रहर पुरा गर्नलाई।
गइदिउँला भनेर जाने ठाउँमा कुनै पनि काम सक्सेस हुँदैन। मैले मेरो लागि गर्ने हो भनेर गर्नु पर्यो।
हस् भाउजू हस्, म गएर पढ्छु अनि म जान्छु। यो लानु क्या, यसको लागि कति सुनाउनु भयो, म कलेज नि गइदिन्छु ल।
हो ल ठिक छ, गइदिन्छु होइन, जान्छु।
यो पाउनु भयो नि, ल जान्छु, ल ल जान्छु।
म मेरो लागि जान्छु, मेरो भविष्य बनाउँछु, मेरो सपना साकार गर्छु अनि मेरो परिवारलाई खुसी दिन्छु भन्नु पर्यो। म गइदिन्छु, जाम्ला, अरूको लागि गर्ने हो र?
म मेरो भविष्य नि साकार पारौँला, म कलेज नि जाम्ला, मोबाइल नि दिम्ला, म खाम्ला, नसुतौँला बरु 8 घन्टा कति घन्टा सुत भन्नुभयो त्यो पनि म पढेर बसिदिउँला। तपाईँ जे मन लाग्छ गर्नु, तर मलाई कच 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 गर्ने काम चाहिँ नगर्नु आइन्दादेखि, म पढिदिन्छु राम्ररी।
हजुरले बानी आफ्नो सबै सपार्नु पर्यो, भोलिदेखि रेगुलर कलेज जानु पर्यो है त।
ल आज चाहिँ गइनँ, आज चाहिँ म एकछिन सुत्छु है त। अब आज गइनँ नि त कलेज, आज गएको छैन नि त भाउजू म कलेज, म एकछिन सुत्छु नि त। कहाँ?
जाति भने पनि नलाग्ने यो उम्रिँदैका तीन पातेहरू देख्नुभयो तपाईँहरूले कस्ता छन् आज भोलिका भविष्यका कर्णधारहरू अरे। यस्तालाई कर्णधार भन्न मिल्छ? तपाईँ हामी सबैलाई, सबैको घर परिवारको समस्या आज यही रहेको छ, मोबाइल, यानि कि यो मोबाइल। तपाईँहरू पनि आफ्नो बच्चाहरूको भविष्य उज्जवल बनाउन चाहनुहुन्छ भने यो मोबाइल सम्पूर्ण बच्चाहरूबाट अलग्याउनुहोस्, ताकि हजुरको बच्चा हेल्दी, वेल्दी र एजुकेटेड बन्न सफल हुन्।